छ्याउरा म्याउरा जुन के को हल्ला होला है? आमै आमै, के हो? मरेको मम्मीको नाममा यो चैत। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू, अहिलेको टाइम भन्नुहुन्छ साँझको 6:30 बजे मैले भ्लग सुरु गरेको छु। आज चाहिँ नि मेरो बुढो र म यति बेला कहाँ जान लाग्छौँ भने, कहाँ जान लागेको अरे बुढो हामी भनिदिनु त।
स्वयम्भू।
किन जान लाग्नु भएको? चैते दसैँ?
चैते पूर्णे।
चैते पूर्णे मेला लागेको छ अरे साथीहरू। हामी चाहिँ यसो मेला यसो हेरेर आउँ न त, राउन्ड घुमेर आउँ भनेर जान लागेको है। मेरो मोजा ए, हामी पनि घुमेर आऊँ र हजुरहरूलाई पनि म देखाउने छु, हेरिरहनु होला भिडियो के कस्तो हुनेछ। हामी चाहिँ अब सर बुढाबुढी जान लागेको है साथीहरू। चिसो चिसो जाडो जाडो छ, मैले चाहिँ ज्याकेट लगाइरहेको छु। दिउँसो चाहिँ फेरि गर्मी भयो, म चाबेल गएर आएको नि त, दिउँसो चाहिँ गर्मी भयो, अहिले चाहिँ यहाँ जाडो भएर। ल मेरो बुढाले चाहिँ बाइक निकालिसक्नु भएको छ। आमा, दाइले अन्डा ल्याउनु भएको छ। कति रुपियाँ किलो दाइ अन्डा?
480 रे।
आछु साथीहरू, जाडो भयो। हामी चाहिँ स्वयम्भू ठ्याक्कै आइपुग्यौँ है साथीहरू। ओ टुप्पोमा देख्न सक्नुहुन्छ, भिड भिड छ यहाँ। पार्किङ चाहिँ कहाँ हो थाहा छैन है बुढो। हामी चाहिँ आइसक्यौँ। यहाँ बाँदरको रगरगी छ फेरि। यहाँ मोबाइल लैदिएला भन्ने पिर यहाँ गएर हेर्नु न, आमामामा रुखमा झुन्डेको। लु बुढो हेरेर चाहिँ हेलमेट नराख्नु है, ल्याउनु ल्याउनु, हेलमेट लिएर आउनु हो। आमामामा यहाँ त बाँदरको त ठाउँ। अब चाहिँ हामी यहाँ भर्याङ चढेर जान्छौँ। अँध्यारो छ नि त, खासै केही पनि देखिँदैन कि। यताबाट जाने होइन, त्यो बाँदर होइन कुकुरसँग चलेको। ल ल ल, यहाँ के खाँदैछ त्यो चिया खाएको कपको गिलास ऊ चाट्दैछ। आमामामा यहाँ पो रहेछ त, कति धेरै उहाँ गर्छ। ल बुनुलाई पो ल्याउनु पर्ने रहेछ। बाँदर भनेपछि मन पराउँछ नि त। मोबाइल खोस्ला भन्ने पिर के डर लाग्ने। ल फाइनली हामी चाहिँ माथि आइसक्यौँ। मेरो बुढाले चाहिँ यहाँ घुमाउँदै हिँड्नु भएको छ। ल छ्याउरा म्याउरा मोबाइल खस्यो भने तनाव हुन्छ मलाई। गर्मी पो भयो भाइ आमा, कस्तो जाडो भएको थियो। कुन मन्दिरमा जान्छौ यात्रा, कुन मन्दिर जाने हो, कुन समाजले पूजा गर्छ। मेरो बुढालाई जिस्काएको क्या मैले। भयो अब कता? ल वाउ, यहाँबाट दामी देखाउँछ। ल जुन के को हल्ला होला है? आमै आमै, के हो? ए कन्सर्ट रे बुढो। झिलिमिली झिल्ला तातो रोटी मिल्ला। आमै बुढो यी हेर्नु त, यी अगाडि नै आएको। ओहो हो, मोबाइल लैजाला है बुढो। अरूभन्दा नि मेरो बुढोले चाहिँ यहाँ बत्ती बाल्ने रे आफ्नो मम्मीको नाममा। यहाँ चाहिँ आफ्नो मरेको मम्मीको नाममा यो चैती पूर्णिमा चाहिँ बत्ती बाल्ने चलन छ। त्यसैले मेरो बुढोले चाहिँ यहाँ बत्ती बाल्न लाउनु भएको छ। चाहिँ बाल्दिनँ, मेरो बुढो चाहिँ बाल्नुहुन्छ।
लु मेरो बुढोले चाहिँ यहाँ चट्ट लाएर मम्मीको नाममा बत्ती बाल्दै हुनुहुन्छ साथीहरू। ल हामी चाहिँ साथीहरू अब मेरो बुढोले बत्ती पनि बाल्नु भयो होइन। अब अहिले चाहिँ त लास्ट लास्ट हो नि त यो मेलाको त, दिनभरि त बेसरी प्याक थियो होला, हामी चाहिँ आएनौँ। अब हामी चाहिँ यताबाट घुमेर हामी उतापट्टि पछाडिपट्टि जान्छौँ कि, हाम्रो नन्दहरू चाहिँ त्यहाँ बत्ती बेचिरहनुहुन्छ नि त यहाँ स्वयम्भूमा, त्यहाँ जान्छौँ। सायद भेटिन्छ होला, घर गइसक्यो किन है? हुन त अहिले के जान्थ्यो त आज त। ल हामी चाहिँ अब यहाँ तलतिर जानु लाग्यो। यहाँबाट पनि दामी काठमाडौँ सहर देखिन्छ। ल किरमिर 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 आहा।
माता तीर्थको त्यो पहेँलो बत्ती,
माता तीर्थको पहेँलो बत्ती कुन
यतापट्टिको क्या त्यो प्रथम श्लोक
हो र? ओ वाउ, हाम्रो यहाँ हामी बसेको घरनिर नि देखेर के साथीहरू, टाढा छ कता हो कता हो। छिटो छिटो हिँड। ल अहिले चाहिँ एकदम खुल्ला के जतासुकै, दिउँसो आएको भए चाहिँ यहाँ हिँड्नै नसक्ने हुन्थ्यो। हामी चाहिँ बेलुका बेलुका मात्रै यसो घुम्न आएको। चैते मेला स्वयम्भूमा,
चैते पूर्णे मेला।
चैते पूर्णे मेला। ओ ल हामी चाहिँ अब तल जान लाग्यो कि, बाइकमै जान लाग्यो, हिँडेको त गएको के, बाइक यतापट्टि छ नि त, फेरि उता घुमेर आउनुपर्छ भनेर, त्यही भएर हामी चाहिँ बाइकमै गएको। अँध्यारो छ साथीहरू, केही खासै देखिँदैन यी। दिउँसो त भ्याइँदैन नि त, बुढोले आउनु जाने, म चाहिँ बाहिर भ्याइएन, एकछिन भए जाऊँ भनेर आएको। हामी चाहिँ ओमा यहाँ माथिबाट तल आएको। आछु अघि हिँड्दा त गर्मी भयो थियो, ज्याकेट बाँधेको, अहिले त जाडो भयो फेरि बाइकमा। हामी चाहिँ बाइक पार्किङमा राखेका छौँ। हामी चाहिँ ऊ यो ठाउँबाट यहाँ तल आइसकेका छौँ के, कस्तो देखिने के। ल हामी चाहिँ यता पछाडिपट्टि आएको छौँ। यहाँ चाहिँ हल्का फुल्का भिड भाडै छ है। हाम्रो नन्दज्यू चाहिँ कहाँ हुनुहुन्छ कुन्नी? यहाँ जोरी चले फेरि, दोरी जोरी। आमा कहाँ होला त हिरा? खै लासा लासा आमा बुनुको सक्यो, श्रेयाको सुरु भए। ल यहाँ पनि बत्ती बाल्दै हुनुहुन्छ मेरो बुढोले, दाइले बाल्नुहुन्छ। ए अँ हामी चाहिँ यता पछाडि आएको है साथीहरू। के किन्ने रे भुन्टु? यहाँ चाहिँ चामल किन्न पैसा मागिरहेको छ मेरो बुढोले चाहिँ यहाँ पैसा दिइरहनु भएको छ। कति किन्ने चामल? चामल कति किन्ने?
चामल।
चामल किन्ने रे, चामल किन्ने रे।
कति एक बोरा किन्ने?
ओ लगिसक्यो अरे, छैन।
यो त ऊ खानलाई हो, चक्लेट खान चामल आउँदैन। लाग्ने कि ल?
ज्वाइँ खै त ज्वाइँ? अनि उतै जानुभयो? ए अनि ठुलो भान्जा? ए ल गयौँ ल, बाई बाई, राम्रोसँग व्यापार गर्नु। ल अब हामी चाहिँ जान्छौँ घरतिर, टाउको दुखिसक्यो, झ्याउ झ्याउ र झुङ झुङले।
हेलो हजुर, हेलो हेलो हेलो।
बुढो उयो उसमा गएर खान पाए कति मजा आउँथ्यो। उयो रेस्टुरेन्टमा हेर्नु त झिलमिली। मेरो बुढोले लैजाल होला र खाउला। अब हामी चाहिँ फर्केको साथीहरू घर घर गएर जाउलो पकाउनु पर्यो नि।
7-8 बजीतिर, 7-8 बजीतिर भ्याउनुहुन्छ।
यहाँ चाहिँ कन्सर्ट रहेछ कि साथीहरू, अघि यहाँ यी बृहत सांस्कृतिक महोत्सव सकेछ। किन नसकियोस्, 8 बज्न लागिसक्यो क्या अरे। कति बज्यो? हो त 7:45 भइसकेछ। लु जाउँ जाउँ अब घर जाउँ। ए दिउँसो आउन पाएन साथीहरू, देखाउन भिड हुन्छ, तर भिड हुन्छ कि टाउकै दुख्ने भिड हुन्छ। तर म आज अन्तै गएको नि त, त्यही भएर। हे प्रभु तानिदिनु पर्ने फेरि मेरो बुढोलाई। लु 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 भयो। ल मैले छोएको पनि छैन फेरि। ल म चाहिँ यहाँ तरकारी कालीमाटी बजार आएको, तरकारी खोज्दै, तर सबै उठाइसकेछ। गाजर गाजर रहेछ, तरकारी चाहिँ सबै उठाइसकेछ। ल मैले चाहिँ यहाँ गाजर र घिरमला लिएर आएँ साथीहरू। अब चाहिँ हामी सरासर घर जान्छौँ, काहीँ नरोकिकन। ल साथीहरू म चाहिँ घर आइसकेँ। देख्न सक्नुहुन्छ यहाँ मैले गाजर, खुर्सानी, घिरमला, दुध, यहाँ ड्रागन फ्रुट खानेको अनुहार कति महँगो नि नकुरा गर्नु तेरिका। आजको मेरो भिडियो यति नै है साथीहरू। अब चाहिँ म जाउलो पकाउँछु, जाउलो नै हो नि, फेरि भात होइन, जाउलो नै पकाउँछु। त आजको मेरो भिडियो यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो के लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.